आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो आवाज टिभी र यो टिभीलाई सब्सक्राइब र सेयर गरिदिनु होला। र यहाँ हामी देखिराखेका छौँ भिजिट नेपाल 2020, हाम्रो देश नेपाल सुन्दरै सुन्दरताले भरिएको देश र देशको उत्थान पनि पर्यटनबाट नै हुनेछ भन्ने सबैले विश्वास लिएका छौँ र उत्थान पनि पक्कै पनि हुनेछ। र हामीसँग हुनुहुन्छ पर्यटन दूत साबु गदालज्यू, त्यसै गरी प्रेमराजा महतज्यू पनि सँगै हुनुहुन्छ र उहाँको यस अमेरिकामा महत्त्वपूर्ण भूमिका रहने गर्छ। नेपालीहरूलाई परेको सहयोग, अप्ठ्यारो सहयोग होस् वा नेपालबाट अमेरिकाबाट नेपालमा पर्यटन लाने सवालमा होस्, हाम्रो प्रेम राजा महतज्यूको अहम भूमिका छ। त्यसै गरी साबु गदालज्यू अहिले पर्यटन दूतमा नियुक्त हुनुभएको छ। उहाँलाई सफल कार्यकालको शुभकामना सहित यो भिजिट नेपाल 2020लाई सफल बनाउनको निमित्त संसारको जुनसुकै कुनामा रहेका नेपाली किन नहोस्, सबैले आफ्नो तह र तब्का र क्षेत्रबाट सहयोग गरौँ ताकि भोलिको दिनमा नेपाल पनि अरू देश जस्तै सुन्दर बनोस्। र हामीले बुझेको के हो भने नेपालको उत्थान नै पर्यटनबाट हुने गर्छ। संसारमा नभएका सुन्दरताहरू नेपालमा छन्, मात्रै तिनीहरूलाई व्यवस्थित गरेर संसारबाट पर्यटक भित्राउने कार्यमा हामी लागि पर्नु परेको छ। र 2020 भिजिट नेपाललाई सफल बनाउन निमित्त हामीसँग अग्रज हुनुहुन्छ। उहाँहरूको यो 2020को बारेमा र सम्पूर्ण नेपालीलाई आह्वान गरौँ र सम्पूर्ण क्षेत्र र तहकाबाट सहयोगको निम्ति आह्वान गर्नको निम्ति म दुई शब्दको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो अवैधानिक महावाणिज्य दूत श्री प्रेमराजा महतज्यूलाई दुई शब्द।
धेरै राम्रो। यो हाम्रो आवाज टेलिभिजनले एउटा धेरै राम्रो काम गरेको हुन्छ। त्यसैमा पनि हाम्रो पर्यटन नवनियुक्त पर्यटन दूत साबु गदालज्यूले को एउटा अगुवाईमा यो चाहिने भिजिट इयर 2020को एउटा बृहत कार्यक्रम पनि हुँदैछ। त्यसमा पनि फेरि आउने प्लान छ र अहिले यो नेपाल डेले नै एउटा रूप दिइसकेको छ र बोल्डर सिटीको प्रत्येक कुना कुनाबाट आज विदेशीहरूले चाहिँ नि नेपाल डे हेर्दा, भिजिट नेपाल 2020को एउटा रूप हेर्दा धेरै सबै मान्छे खुसी भएको देखेँ। त्यसैले म बोल्डरवासीलाई पनि धेरै धेरै धन्यवाद छ। नेपाल सरकारले तपाईँहरूलाई यहाँ बस्ने बोल्डरवासीहरूलाई, कोलोराडोवासीलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र म ज्यादै खुसी लाग्यो आज चाहिँ यो माहौल देखेर र साबु भाइलाई धेरै धेरै गुड लक र बधाई पनि। Thank you.
धन्यवाद प्रेमराजा महतज्यू। त्यसै गरी यस पर्यटन दूत साबु गदालज्यू हुनुहुन्छ। उहाँले सम्पूर्ण नेपालीलाई विदेशबाट पर्यटन भित्राउनको निमित्त र नेपालमा रहेको सरकार र व्यक्तिहरूलाई यो सफल बनाउनको निमित्त कुन रूपमा आह्वान गर्न चाहनुहुन्छ?
धन्यवाद। बोल्डर भनेको नै नेपाल जस्तो लाग्छ। यहाँ जति पनि यहाँ बोल्डरमा, कोलोराडोमा मैले मान्छेहरू भेटेँ, नेपाल जाने यहाँका टुरिस्टहरू भेटेँ, सबैजना एकचोटि नेपाल गएर फर्केरै आउनु भएको छ। त्यसले गर्दाखेरि पनि उहाँहरूले भन्नुहुन्छ कि नेपाल र बोल्डर एउटै हो भनेर नै हामीलाई चाहिँ बोल्डर सरकारले चाहिँ यसलाई नेपाल डे भनेर घोषित गरिएको छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म आह्वान गर्न चाहन्छु कि 2020 भिजिट नेपाललाई चाहिँ आफूले पनि र यहाँका बासिन्दाहरूलाई पनि नेपाल जानुपर्छ है, नेपालको लागि नेपाल चाहिँ साह्रै राम्रो ठाउँ हो भनेर चाहिँ यहाँहरूले आह्वान गरिदिनु हुनेछ भन्ने मैले आशा गरेकी छु।
यता यता यता।
धन्यवाद।
धन्यवाद साबुज्यू। र हामीहरू यहाँ देखिरहेको छौँ भिजिट नेपाल 2020 र यो भिजिट नेपाललाई सफल बनाउनको निमित्त सबै क्षेत्रको अति आवश्यकता पर्छ र कोलोराडो राज्यमा रहेर लामो समयसम्म नेपाल र नेपालीको सेवामा समर्पित व्यक्तित्व डाक्टर विजयराज शर्माजी हुनुहुन्छ। उहाँलाई यो भिजिट नेपाल सफल बनाउनको निमित्त संसारमा रहेका नेपालीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ उहाँको शब्दमा?
नेपाल सुन्दर देश छ। Nepal is a beautiful country. So every American, especially Boulderites, people from Denver, Colorado, they should be visiting. And I know a lot of them do go, but we need more visitors to enjoy Nepal's beauty. And Nepalese are willing to host all the guests in our country.
हजुर, Thank you Vijay sir. र यहाँ हामीसँग हुनुहुन्छ नेपाली झन्डा फरफराउँदै रातो चन्द्र सूर्य झन्डा बोकेर बस्नुभएका उहाँहरूलाई पनि म नेपाली यो भिजिट नेपाल सम्पन्नको निमित्त के कसो आफ्नो क्षेत्रबाट गर्न सक्नुहुन्छ र के आह्वान गर्नुहुन्छ?
यही आह्वान छ सबै नेपालीहरूलाई हामीले चाहिँ विदेशमा आएर भिजिट नेपाल 20लाई।
हवस्। र हामीसँग यसरी नै गौरव उहाँलाई पनि म आफ्नो यस भिजिट नेपाल सम्पन्नता गर्नको निमित्त के कसो आफ्नो तह र तब्काबाट सहयोग गर्न सकिन्छ वा आह्वान गर्न सक्नुहुन्छ?
सम्पूर्ण वास्तवमा अहिले भनी नेपालको एउटा समाजको व्यक्ति हो, पनि र बोल्डरवासी अरू यहाँ बस्ने निवासी अमेरिकनहरू पनि हाम्रो एउटा एकताको एउटा हो।
वास्तवमा यो भिजिट नेपाल शब्द आफैमा यति मिठास छ कि हामीले यो बुझ्नु पर्यो कि हामी नेपाल जाउँ र त्यहाँको बारेमा केही कुराहरू बुझौँ र सिकौँ र सिकाउँ भन्ने भावनाले हामी त्यहाँ जाउँ भन्ने सन्देश दिएको हो। र यो भिजिट नेपाल वास्तवमा त्यहाँ गइसके पछाडि त्यहाँको हामी कला र संस्कृतिमा यति धनी छौँ र हाम्रो विशेषता यो हो, हामी यो तह र तब्कामा रहेर हामी बसेका छौँ भन्ने बारेमा हामी जानकार हुन्छौँ।
र यसमा हामी नेपाली यो चाहिँ विकास गरेको नेपाली निर्मित राजनीतिक पनि पनि धेरै धेरै तपाईँदेखि आभार व्यक्त गर्न चाहन्छु।
र हामी मात्रै नभएर यहाँ अमेरिकावासीहरूलाई पनि हामी आग्रह गरौँ, उहाँहरूलाई भन्ने गरौँ, नेपाल जाउँ, नेपाल यस्तो देश हो भनेर उहाँहरूलाई चिन्ने र चिनाउने प्रयास गरौँ।
धेरै सफलता आएको सम्पूर्ण तपाईँहरूलाई र एउटै शब्दमा म एउटा गानामा एउटा नेपालीको राष्ट्रिय गीत एउटा म यहाँहरू समक्ष।
त्यो नै हामीले गऱ्यौँ भने त्यो नै हाम्रो सफलता हुनेछ।